मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, मनमा इमान्दारी, यही नै सही जीवन जिउने कला हो, यही नै उच्च जीवनशैली हो। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। व्यक्ति चारवटा पिलरमाथि बसेको हुन्छ। एउटा शारीरिक पिलर, अर्को सामाजिक पिलर, त्यस्तै अर्को आध्यात्मिक पिलर र मानसिक पिलर। यी चारैवटा पिलरले हाम्रो जीवन थामेर राखेको हुन्छ। आज हामी मानसिक पिलरमा आधारित रही मानसिक स्वास्थ्य र मानसिक सुस्वास्थ्य अर्थात् मेन्टल हेल्थ र मेन्टल वेलबिङको बारेमा कुरा गर्दैछौँ। मानसिक स्वास्थ्य भनेको के हो? यदि आफ्नो शरीरमा रोग लागेको छैन भनेदेखि के आफू मानसिक रूपमा पनि स्वस्थ छौँ र? मानसिक रोग भनेको के हो? मानसिक रोग लागेको कसरी थाहा पाउन सकिन्छ र मानसिक सुस्वास्थ्यको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा जानकारी दिन हामी समक्ष हुनुहुन्छ मनोचिकित्सक डाक्टर विजया बिजुक्छे।
कुनै पनि व्यक्ति यदि मेन्टल्ली हेल्दी छ, हैन, मानसिक रूपमा स्वस्थ छ भनेर बुझ्नु छ भनेदेखि त्यो व्यक्ति एउटा यस्तो अवस्था अथवा क्षमता बोकेको हुन्छ जसले जीवनमा परिआउने सानोतिनो अप्ठ्यारोहरू, अवरोधहरू, हैन, त्यसलाई सजिलैसँग झेलेर सामना गरेर अगाडि बढ्ने इच्छा शक्ति राख्छ र गर्ने क्षमता पनि राख्छ। अर्को भनेको त्यो व्यक्तिले हरेक दिन केही न केही प्रडक्टिभ, हैन, फ्रुटफुल अथवा प्रडक्टिभ भनेर भन्छौँ, अरूको लागि मद्दत हुने खालको कार्यहरू गरेर बिताउने हुन्छ अथवा समाजको लागि हितकर कार्य गर्नको लागि सधैँ तत्पर रहन्छ। जो व्यक्तिलाई आफूमाथि विश्वास हुन्छ, केही गर्न सक्छु भन्ने हिम्मत हुन्छ र विश्वास हुन्छ, जसले आफ्नो चाहनाहरूलाई बुझेको हुन्छ र त्यसलाई सही ढङ्गमा अरूको अगाडि चाहिँ प्रस्तुत गर्ने क्षमताहरू राख्दछ, हैन, जसले आफूसँगको आफ्नै सम्बन्ध र आफ्नो अरूसँगको सम्बन्धहरू चाहिँ सुमधुर बनाउनको लागि कार्य गर्दछ, तर आफूलाई हानि नोक्सानी नगरिकन र अरूलाई पनि हानि नोक्सानी हुन नदिकन। यो सबै खालको क्षमता बोकेको र यो अवस्थामा रहेको व्यक्तिलाई चाहिँ हामी मानसिक रूपमा स्वस्थ व्यक्ति भनेर भन्छौँ। यदि हामीले इङ्ग्लिसको शब्द हेर्ने हो भनेदेखि मेन्टल डिजिज भनेर भनेको हामीले सुन्दैनौँ, मेन्टल इलनेस भनेर भनिन्छ, mental health and mental illness भनिन्छ। यो भन्नासाथै मानसिक रोग भन्ने चाहिँ त्यति सही शब्द हो जस्तो लाग्दैन। सही शब्द हुनुपर्छ मानसिक विकार अथवा मानसिक विचलन अथवा मनको विचलित अवस्था भनेर चाहिँ हामी भन्न सक्छौँ। मानसिक रोग भन्दा पनि मेन्टल इलनेस भन्नासाथै हामीले मनको विचलन अथवा मानसिक विचलन भनेर चाहिँ हामी बुझ्छौँ। अब मानसिक विकारलाई चाहिँ हामीले कसरी बुझ्ने, यो चाहिँ अलिकति जटिल प्रश्न छ, हजुरहरूले अलिकति ध्यान दिएर सुन्नुहोला। यदि हामीले आफ्नो जीवनलाई यसरी एउटा तरिकाबाट बगिरहेको रेखाको रूपमा लिने हो भनेदेखि, हैन, यसरी यो हाम्रो जीवन हो भनेर हामीले मान्ने हो भनेदेखि के हुन्छ त भन्दा व्यक्तिको मानसिक स्वास्थ्य एक ठाउँमा बसिरहेको हुन्छ, जुन पहिलो भाग देखिरहनु भएको छ यो चाहिँ मानसिक स्वास्थ्यको भाग हो भनेदेखि यो रातो भाग जुन देखिरहनु भएको छ यो चाहिँ नि मानसिक स्वास्थ्य कमजोर र मानसिक विकारमा रहेको अवस्था हो। एकजना व्यक्ति जो कोही पनि मानसिक रूपमा सबल स्वस्थ पनि हुन सक्छ र मानसिक विकारमा पनि जान सक्छ। यो तल माथि तल माथि भइ नै राख्छ। अब यदि कोही पनि व्यक्ति यो पहिलो भागतिर तलमाथि गरिरहन्छ भनेदेखि उसको मानसिक अवस्था, मानसिक स्वास्थ्य राम्रो छ, समस्याहरू आइपरिरहेको छ, हैन, उसको घरमा पनि कुनै पनि प्यारो व्यक्तिको मृत्यु हुनसक्छ, ऊ पनि कुनै काममा असफल हुनसक्छ, उसको पनि परीक्षा हुनसक्छ, उसलाई पनि कुनै पनि जबको लागि अन्तर्वार्ता दिन जानुपर्ने हुन्छ, उसलाई पनि कुनै मान्छेले धोका दिएको हुनसक्छ अथवा आर्थिक सङ्कटमा परेको हुन्छ। तर पनि यो पहिलो भागमा पर्ने व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि त्यो समस्याहरूलाई कसरी हुन्छ आफ्नो हिसाबले आफ्नो परिवार साथीभाइसँग सरसल्लाह गरेर आफूले भ्याएसम्मको सम्हाल्छ र सम्झिन्छ कि ओहो हिजो कति कठिन दिन थियो, तर आज हामीले यो त गरेर भ्यायौँ नि त है, हिजो सम्झिँदा कस्तो डर लाग्छ तर आज सम्झिँदा गर्व हुन्छ आफैमाथि भन्ने खालको अवस्थामा पुग्ने खालको व्यक्तिहरू चाहिँ यो पहिलो भागमा पर्नुहुन्छ। अब अर्को क्याटेगोरीको, अर्को वर्गको व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि सानोतिनो समस्याहरू आयो भनेदेखि आत्तिहाल्ने, रातको निद गुमाउने, खानपिनहरू त्याग्ने, झैझगडातिर गर्ने, आत्तिने, आफू पनि आत्तिने, अरूलाई पनि आत्तिनको लागि कर गर्ने, म यस्तो डराइरहेको छु, तिमी चाहिँ कति हाँसिरहेको, नहाँस त, मलाई यस्तो गाह्रो भइरहेछ, तिमी टिभी हेरेर बस्ने, गाना सुनेर बस्ने, होइन, यस्तो खालको प्रतिक्रियाहरू देखाएर अत्याउने, त्यसपछि त्यसको समाधान भइसकेपछि एकदम हाँसी खुसी फेरि यो पहेँलो भागतिर फर्किने पनि व्यक्तिहरू हुन्छ। यसरी हामी विभिन्न प्रकारको व्यक्तिहरूले विभिन्न प्रकारको आनी बानीहरू देखाउने गर्छौँ, आफ्नो सोचाइ र भावनाहरू प्रस्तुत गर्ने गर्छौँ। अब मानसिक स्वास्थ्य भन्नासाथै के रहेछ त भन्दाखेरि मानसिक स्वास्थ्य भनेको हामीले के सोच्छौँ, हाम्रो सोचाइ, हाम्रो भावनाहरू, हाम्रो संवेगहरू र हाम्रो व्यवहारहरू भनेर जनाइन्छ। जसको सकारात्मक सोचाइहरू छ, जसले आफ्नो भावनामा कन्ट्रोल गर्न सक्छ, सामन्वयता ल्याउन सक्छ र आफ्नो व्यवहार चाहिँ नि अरूलाई र आफैलाई पनि हानि नोक्सानी नगर्ने खालको व्यवहारहरू प्रस्तुत गर्न सक्छ भने त्यो व्यक्तिहरूलाई चाहिँ हामी शारीरिक मानसिक रूपमा स्वस्थ व्यक्ति भनेर भन्छौँ। जुन चाहिँ नि ओभरअल वेलबिङ भन्ने कुरा छ, सुस्वास्थ्य भएको व्यक्ति भन्दाखेरि यही एउटा एकदमै आवश्यक तत्त्व हो। जसरी हाम्रो शरीरको स्वस्थता हामीलाई आवश्यक हुन्छ, हाम्रो मनको स्वस्थता पनि त्यत्तिकै हामीलाई आवश्यकता भएको हुन्छ। अब मानसिक विकारमा गएको अथवा मेन्टल इलनेस भएको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि जसरी दिन बित्दै जान्छ हैन, दिनपछि रात आउँछ अनि हामीले हेर्ने हो भनेदेखि औँसी आउँछ, पूर्णे आउँछ, चलिरहन्छ नि त। त्यसै गरेर व्यक्तिको जीवनमा पनि रिस, डर, चिन्ता, समस्याहरू आइरहेको छ औँसीको कालो रात जस्तै गरेर। र जसरी चन्द्रमाले बिस्तारै बिस्तारै आफ्नो सेप लिँदै जान्छ र उज्यालो हुँदै पूर्णिमातिर जान्छ, त्यस्तै गरेर त्यो समस्याहरूबाट पनि मान्छेहरू बिस्तारै पार लाग्दै जान्छ र पूर्णेको जुन जस्तै फेरि उज्यालो भएर जान्छ। यदि कोही व्यक्तिहरूलाई चाहिँ त्यस्तो खालको औँसीको रात आयो र त्यो औँसीको रात चाहिँ रातैमा अड्क्यो, भोलिदेखि जुन परिवर्तन हुनुपर्ने त्यो परिवर्तन भएन र त्यही ठाउँमा अड्किराख्यो भनेदेखि चाहिँ अब हामीले सोच्नुपर्छ कि यो मान्छेमा मनोसामाजिक समस्या अथवा मानसिक विकार त सुरु भएन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब लामो समय भन्नाले चाहिँ कस्तो खालको, कतिसम्मको लामो समय त? यसरी रातो भागमा समस्या आयो, व्यक्ति यहाँ थियो, समस्या आयो र बिस्तारै ऊ तल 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 गएर रातो भागमा गएर अड्क्यो र यो अड्किने क्रम चाहिँ एक हप्ता, दुई हप्ता अथवा दुई हप्ताभन्दा बढी समयसम्म ऊ त्यही ठाउँमा गएर अड्किराख्यो, जहाँ चाहिँ नि रिसाउने, कराउने, डराउने, चिन्ता गर्ने, उदास हुने, हिजो रमाउने कुराहरू रमाउन छाड्ने, अनि उसको सम्बन्धमा पनि विचलनहरू आएको हैन, उसको आफ्नो मान्छेहरू जहाँ काम गर्नुहुन्छ अथवा परिवारका सदस्यहरूले पनि हिजोसम्म त तिमी यस्तो थिएनौ, आज त कस्तो भएको, तिमी बिर्सिन थालेछौ कुराहरू, सानो सानो कुरामा तिमी रिसाउन थालेछौ, उदास हुन थालेछ, हिजोसम्म एकदमै राम्रोसँग तयार भएर अफिस आउँथ्यौ, अहिले त मुख पनि धोएको छैन जस्तो देखिन्छ, के भइरहेको छ भन्ने कुराहरू, त्यो भिजुअल चेन्ज भनेर भन्छौँ हैन, उसको व्यवहारमा, शरीरमा, उसको मनमा, सोचाइमा त्यस्तो खालको नकारात्मक परिवर्तनहरू जसले गर्दाखेरि उसको दैनिकी नै चलाउनलाई गाह्रो भएको अवस्थामा चाहिँ नि लामो समय, हप्ता दिन अथवा दुई हप्ता वा दुई हप्ताभन्दा बढी इन अ रो भन्छौँ, त्यो भनेको कन्टिन्यू, एक दिन भयो, दुई दिन फेरि खुसी भयो, फेरि तेस्रो दिनदेखि उदास भयो, यसरी नभइकन कन्टिन्यू उदास उदास उदास, चाहे खुसीको कुराहरू आइराखेको होस्, चाहे उसले कुनै सफलता पाइरहेको होस्, तर पनि चिन्तामा दुखी, रिसाउने, कराउने, निन्द्राहरू नपुग्ने, खान मन नगर्ने, रमाउन नसक्ने हैन, त्यस्तो खालको विभिन्न अवस्थामा चाहिँ ऊ त्यो लामो समयसम्म रहिरह्यो भनेदेखि चाहिँ हामीले भन्छौँ कि यो व्यक्तिमा अब मानसिक विकार सुरु भयो है भन्ने कुराहरू चाहिँ यसले जनाउँछ, इन्डिकेसनहरू गर्छ। अनि यदि हजुरले आफैमा यस्तो किसिमको परिवर्तनहरू महसुस गर्नुभएको छ अथवा आफ्नो वरिपरि आफ्नो साथीभाइमा, छरछिमेकीमा जो चाहिँ हजुरले चिन्नुहुन्छ, प्यारो व्यक्तिहरू छ, त्यस्तो व्यक्तिमा यस्तो खालको परिवर्तनहरू महसुस गर्नुभयो, अनुभव गर्नुभयो भनेदेखि चाहिँ नि उहाँहरूलाई कहीँ उसलाई व्यक्ति र समाजको अन्तर्क्रियाको क्रममा कुनै घटनाले गर्दाखेरि यति विचलित बनायो कि ऊ चाहिँ नि यो मानसिक विचलनको अवस्थामा पुगेर बसेको त छैन भनेर सोच्नुपर्ने हुन्छ। र यदि हजुरलाई लाग्छ त्यस्तो अवस्थामा त्यो व्यक्ति पुगिरहेको छ भनेदेखि चाहिँ नि सही सहयोगको आवश्यकता हुन्छ र हजुरहरूले चाहिँ सहयोग प्रदान गर्न सक्नुहुन्छ।
अब एकैछिन हामी कुरा गर्छौँ मानसिक विकार अथवा मेन्टल इलनेस भनेको चाहिँ नि के के हुन सक्छ त, हजुरले के के सुन्नु भएको छ त? जस्तै डिप्रेसन अवश्य सुन्नु भएको होला, एन्जाइटी भन्छ अवश्य सुन्नु भएको होला, म एकदम स्ट्रेसमा छु भनेर भन्छ हैन। अर्को हुन्छ PTSD भनेर भन्छौँ हामी, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेर भन्छौँ। पहिला धेरै अगाडि कुनै घटनामा घटित भएको हुन्छ, घटनामा परेको हुन्छ अथवा देखेको हुन्छ र त्यो घटनाले अहिले बार बार उहाँको सपनामा अत्याउने, चिच्याएर उठ्ने अथवा एक्लै बस्दाखेरि पनि तर्सिने, आत्तिने, श्वास फेर्न गाह्रो भएको जस्तो हुने, यस्तो खालको कुनै पनि व्यक्तिमा परिवर्तनहरू देखिरहनु भएको छ भने त्यो पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भएको हुनसक्छ। अर्को OCD भनेर पनि सुन्नु भएको होला हजुरहरूले, जस्तो कि कुनै पनि किसिमको हानि नोक्सानी हुने खालको सोचाइ मनमा आउँछ, सोचाइ आउँछ र त्यो सोचाइलाई शान्त पार्नको लागि त्यो व्यक्तिलाई केही न केही काम गर्नै पर्ने हुन्छ। एउटा एक्जाम्पल हजुरहरूलाई प्रस्तुत गर्न चाहन्छु, जस्तो कि हजुरहरूलाई पनि भइरहन्छ होला सायद, मैले भान्सामा ग्यासको स्टोभ अफ गरेँ कि गरेन त भन्ने सोचाइ आउन सक्छ। त्यसपछि हजुरले एकछिन सोच्नुहुन्छ, होइन मैले त गरेकै हो, किनकि मलाई एकदम राम्रोसँग याद छ ग्यास स्टोभमा चाहिँ कुनै पनि भाँडा छैन, त्यस कारणले गरेकै हो। हजुर शान्त भएर आफ्नो काममा लाग्न सक्नुहुन्छ। अर्को खालको व्यक्ति हुन्छ कि खुर्र कुदेर जाने, हेर्ने अनि मुसु मुसु हाँस्दै फर्किने। अनि यदि कोही मान्छेले सोध्यो कि किन हाँस्दै फर्केको तिमी भन्दाखेरि म त ग्यास बन्द गर्न बिर्सेँ कि क्या हो भनेर आत्तिएर कुदेर गएको, त्यो धन्न होइन रहेछ हैन, यसरी बताउने हुन्छ। तर कोही व्यक्ति यस्तो हुन्छ कि ओहो मैले ग्यास बन्द गर्न बिर्सेँ कि क्या हो, आगो पो लागिसक्यो कि क्या हो, ग्यास पड्की पो सक्यो कि क्या हो, ओहो एकदम विध्वंस भइसक्यो क्या हो, मैले ठुलो गल्ती गरेँ कि क्या हो भनेर आत्तिएर लुक लुक काम्दै होइन, मुटु नै बाहिर आउला जस्तो गरेर ढुकढुक गर्दै त्यो ग्यास स्टोभ भएको ठाउँमा हेर्ने, त्यसपछि देख्छ कि ग्यास त बलिरहेको छैन, अनि त्यसपछि फेरि शान्त भएर फर्किने, फेरि पुग्दा नपुग्दै फेरि याद आउने कि होइन आगो पो बलेन कि ग्यास पो चुहिरहेको छ कि मैले त्यो त हेर्दै हेरिनँ, फेरि आत्तिने फेरि आउने हैन। यस्तो खालको व्यवहारहरू पनि देखाउने व्यक्तिहरू हुन्छ, जस्तो कि हात धोएको धोइ गर्ने हैन, तालाहरू तानेको तानै गर्ने, यस्तो खालको व्यवहारहरू पनि गर्ने व्यक्तिहरू हुन्छ। अब यसलाई चाहिँ नि कुन कुरालाई सामान्य कुन कुरालाई चाहिँ असामान्य मान्ने त भनेर चाहिँ छुटाउन जान्नुपर्ने हुन्छ, मेन्टल इलनेस अथवा मानसिक विकारमा व्यक्ति हो कि होइन भनेर बुझ्नको लागि। यदि हजुरले एक दुई पटक गर्नुहुन्छ र बाँकी कुराहरू बाँकी दिन चाहिँ नि सामान्य रूपमा व्यतीत भइरहेको छ, हजुर रमाउनुहुन्छ भनेदेखि यो ठिक छ, हजुर आत्तिन सक्नुहुन्छ, रिसाउन सक्नुहुन्छ, कसैलाई गाली गर्न सक्नुहुन्छ, एक दिन खाना नरुच्न सक्छ, एक दिन हजुरलाई निद्रा नपर्न सक्छ, तर अर्को दिनदेखि फेरि ओहो यो कुराहरू त मिल्यो भनेपछि शान्त भएर बस्न सक्छ। तर यही चिजहरूको कारणले गर्दाखेरि आत्तिने, रिसाउने, यो चेक गरिराख्ने होइन, यो बानीको कारणले गर्दाखेरि चाहिँ हजुरले दैनिक गर्नुपर्ने, बिहान उठ्नुपर्ने, मुख धुनुपर्ने, ब्रस गर्नुपर्ने, नुहाउनु पर्ने, खाना पकाउनु पर्ने, खानुपर्ने, अफिस जानुपर्ने, आफ्नो कामहरू गर्नुपर्ने, जुन बिहानदेखि बेलुकासम्म र राति निदाउनु पर्ने सेड्युल छ, त्यो सेड्युल नै गडबड भइरहेको छ र त्यसमा मिलाउनलाई हजुरलाई गाह्रो भइरहेको छ भनेदेखि र यो चाहिँ लामो समयसम्म बसिरहेको छ भने अब चाहिँ नि मानसिक विकार सुरु भयो अथवा हजुर मानसिक विकारको अवस्थामा पुग्नुभयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। रिसाउँदैमा, आत्तिँदैमा, कराउँदैमा चाहिँ हामी मानसिक विकारको अवस्थामा पुगेको हुँदैन। यो कुरा चाहिँ छुटाउन हामीले जान्नुपर्ने हुन्छ। यसमा हामीले सिम्टम, लक्षणहरू र समय, कति समयदेखि र त्यसको असर चाहिँ हजुरको सोचाइमा, हजुरको व्यवहारमा, हजुरको शरीरमा र हजुरको सम्बन्धमा परेको छ कि छैन त, यो कुरा चाहिँ छुटाउनु पर्ने हुन्छ। मेन्टल इलनेस अथवा मानसिक विकार चाहिँ के कारणले हुन्छ भन्दाखेरि रेस्पोन्सिबल फ्याक्टर भनेर भन्छौँ। कुन कुन तत्त्वको प्रभावको कारणले गर्दाखेरि हामीमा विकारहरू उत्पन्न हुन्छ भन्ने कुरा जान्न जरुरी हुन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने भनेर जान्नको लागि एउटा शरीरको कारणले गर्दाखेरि कोही व्यक्तिको शरीर, हाम्रो शरीर त विभिन्न रसायनहरूले, विभिन्न अङ्ग प्रत्यङ्गहरू मिलेर बनेको हुन्छ। रसायनहरूको घटबढीको कारणले गर्दाखेरि पनि हामी मानसिक विकारमा जान सक्छौँ। अर्को चाहिँ नि हाम्रो समाज, हाम्रो वरिपरिको जुन चाहिँ डिस्करेजिङ र एन्करेजिङ फ्याक्टर भन्छौँ, हामीलाई स्याबासी दिने तत्त्वहरू र हाम्रो खुट्टा तान्ने, हामीलाई टिका टिप्पणी गर्ने, तिमीले गर्न सक्दैनौ भन्ने तत्त्वहरूको कारणले गर्दाखेरि पनि हामी चाहिँ मानसिक विकारमा जान सक्छौँ, एकदम छोटकरीमा भन्दाखेरि। अब यदि मानसिक विकारमा हामी गएको छौँ भनेर हामीले थाहा पायौँ अथवा आफ्नो प्यारो व्यक्ति चाहिँ त्यस्तोमा छ कि भन्ने खालको हजुरलाई त्यो भान हुन थाल्यो भनेदेखि यसलाई अब हामीले कसरी सहयोग गर्ने त, आफूले आफैलाई अथवा अरू व्यक्तिलाई कसरी सहयोग गर्ने भन्नको लागि चाहिँ नि एउटा कुरा हामीले के बुझौँ भन्दा हामीलाई तिनवटा चारवटा कुराहरू चाहिँ आफूमा डेभलप गर्नुपर्ने हुन्छ, विकसित गर्नुपर्ने हुन्छ। एउटा हेर्ने तरिका, अब्जर्भेसन भनेर भन्छौँ। अर्को सुन्ने तरिका, लिसनिङ भनेर हामी भन्छौँ हो। त्यसपछि हामी भन्छौँ कि एक्सप्रेसन्स, आफ्नो कुराहरू बताउने, सञ्चार गर्ने, कम्युनिकेट गर्ने अथवा आफ्नो कुराहरू चाहिँ अरूलाई बताउने, यो तिनवटा गुणहरू चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। अब यदि कोही पनि व्यक्ति मानसिक विकारमा गएको छ भनेदेखि हामीले यसलाई व्यवस्थापन गर्नको लागि एउटा मेडिकेसनमा जान सक्छौँ, औषधि उपचारमा जान सक्छौँ। मनोचिकित्सकले हामीलाई औषधि उपचारहरू गर्नुहुन्छ जसले चाहिँ हामीभित्र शरीरमा रहेको रसायनको गडबडीलाई चाहिँ मिलाइदिनुहुन्छ र त्यसले हाम्रो मेन्टल इलनेस चाहिँ सेटल डाउन हुन्छ। अर्को तरिका भनेको चाहिँ नि हामी काउन्सिलिङ अथवा मनोविद कहाँ गएर मनोपरामर्शहरू, मनोविमर्शहरू हामी गर्न सक्छौँ, जसले के सिकाइदिन्छ त भन्दाखेरि रहेको समस्यालाई हेर्न सिकाइदिन्छ, अगाडिको समस्या दिने व्यक्तिहरूलाई सुन्न सिकाइदिन्छ र आफ्नो भित्र उत्पन्न भएको भावनाहरूलाई हामीले चिन्ने र त्यसलाई चाहिँ त्यो व्यक्तिको सामु प्रस्तुत गर्ने तरिकाहरू सिकाइदिन्छ र हामीले यो घटनाहरूलाई, यथार्थलाई चाहिँ नि स्वीकार्ने एउटा क्षमता चाहिँ बढाइदिन्छ। यो हुनासाथै हामीले कुनै पनि तत्त्वले यदि दुःख दिएको छ भनेदेखि त्यो हाम्रो सोचाइ मात्र हुनसक्छ। त्यो सोचाइले गर्दाखेरि हाम्रो भावनामा उथलपुथल ल्याएर हाम्रो व्यवहारहरू गलत भएको हुनसक्छ। यो सबै कुराहरू चाहिँ हामीले मिलाउन सक्छौँ। अब हामीले मेन्टल इलनेसलाई अगाडि पनि हामीले कुरा गरिहाल्यौँ होइन। मेन्टल इलनेस हुनै नदिनको लागि चाहिँ नि हामीले अगाडिदेखि नै अरूलाई हेर्ने, अरूलाई सुन्ने र आफूलाई केही कुराहरू शङ्का लाग्यो भनेदेखि त्यसलाई एक्सप्रेस गर्ने त्यो एउटा तरिका हामीले डेभलप गर्नु पर्यो। अर्को भनेको एक्सर्साइजहरू, योग छ होइन, अनि प्राणायामहरू भयो। त्यसपछिबाट हामीले यो ध्यानहरू गर्न सक्छौँ। यसले पनि धेरै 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 मद्दत गर्छ। तर यदि हामीहरू यसरी रातोको तलको भागमै पुगिसकेको छ भनेदेखि चाहिँ यहाँ औषधि पनि चाहिन्छ र मनोविदको सहयोग पनि चाहिन्छ। तर हामी यो पहेँलो भागबाट थोरै मात्र तल अथवा पहेँलो भागको पनि एन्डमा यहाँ छौँ भनेदेखि चाहिँ नि हामीले मनोविदको सहयोगले मात्रै पनि हामीले आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ सुधार गर्न सक्छौँ। यदि तल र माथि हामी घुमिरहन्छौँ भनेदेखि यहाँ औषधि पनि चाहिन सक्छ र मनोविदको आवश्यकता पनि यहाँ हुन सक्छ। हामीले यसरी आफूलाई सम्हाल्न सक्छौँ र मुख्यतया भनेको चाहिँ हामीले आफ्नो सोचाइलाई हामीले यथार्थ को धरातलमा राखेर हेर्ने चाहिँ प्रयास गर्नुपर्छ र त्यो सिकाइहरू चाहिँ हामीले डेभलप गर्नुपर्छ। किन भन्दाखेरि कोही पनि व्यक्ति हामीलाई खुसी बनाउनको लागि जन्मेको हुँदैन। सबैजना व्यक्तिले आफ्नो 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 हिसाबले आफ्नो जीवन चलाउँछ र आफ्नो नै लागि गर्छ र त्यो आफ्नो आफ्नो लागि गर्दाखेरि एक्सपेक्टेसन्स, डिमान्ड र अगाडिको मान्छेले दिएको कुराहरू नमिल्न जाँदाखेरि चाहिँ नि हामीलाई द्वन्द्वहरू चल्छ र यो द्वन्द्वहरूले नै हाम्रो मानसिक स्वास्थ्यमा असर गर्छ र यसले नै हाम्रो मानसिक विकारतिर लैजाने कामहरू गर्छ। यदि आफूलाई लाग्छ कि अगाडिको मान्छेले मलाई केही हानि नोक्सानी गरिरहेको छ अथवा अगाडिको मान्छेले गरेको व्यवहार चाहिँ मलाई चित्त बुझेन भनेदेखि चाहिँ हामीले त्यही समयमा त्यही व्यक्तिसँग चाहिँ अगाडि पनि कुरा गऱ्यो नि, एक्सप्रेस गर्ने, उसको अगाडि प्रस्तुत गर्ने, आफ्नो मनको भावनाहरू प्रस्तुत गर्ने र कुराकानी गर्ने बानी चाहिँ हामीले बढाउनु पर्ने हुन्छ, डेभलप गर्नुपर्ने हुन्छ। अब सानो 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 कुराहरूलाई चाहिँ नि यदि कोही मान्छे रिसाएको छ भने पनि त्यो व्यक्ति रिसाउनमा मेरो हात त छैन, के कारणले रिसायो होला त, यो व्यक्ति त हिजोसम्म यस्तो थिएन, आज किन भयो होला त भनेर एकपटक चाहिँ हामीले सोच्नु पर्यो र त्यही व्यक्तिसँग चाहिँ गएर हामीले कुरा गर्ने बानी चाहिँ हामीले डेभलप गर्नु पर्यो। फेरि अन्तमा म भन्न चाहन्छु कि हामीले आफ्नो मानसिक स्वास्थ्यलाई सुदृढीकरण गर्नु छ र मानसिक विकारमा नजाने हो भनेदेखि हामीले अरूलाई हेर्ने बानी, अब्जर्भेसनको पावर बढाउनु पर्यो, अरूलाई हेर्न जान्नु पर्यो, अरूलाई सुन्न जान्नु पर्यो। सुन्न के सुन्ने त भन्दाखेरि बोलेको शब्द मात्र होइन कि शब्द पछाडिको भावहरू पनि सुन्न सक्नु पर्यो, सुन्न जान्नु पर्यो। र अर्को भनेको चाहिँ आफूलाई अरूको अगाडि एक्सप्रेस गर्नु पर्यो कि मलाई यस्तो खालको अनुभव भइरहेको छ, यसलाई तिमी के भन्छौ त भनेर हामीले सोध्नु पर्यो। मलाई चित्त दुख्यो, मलाई रिस उठ्यो, मलाई मद्दत चाहिन्छ, यो भन्न चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। यदि हामी यसरी आफूलाई यो तिनवटा कुरामा प्र्याक्टिस गर्छौँ र यसैलाई नै आफ्नो जीवनमा लागू गर्छौँ भनेदेखि हामी यो मानसिक विकारको अवस्था, यो रातो अवस्थामा चाहिँ पुग्ने चान्सेसहरू एकदमै कम हुन्छ।
जीवनमा उतार चढाव, समस्याहरू जसलाई पनि आइपर्छ। यो भन्नुको अर्थ आफ्नो समस्यालाई बुझेर त्यसलाई मनन गरी समाधानतर्फ लाग्नु हो। यसका निम्ति विभिन्न उपायहरू हुन्छन्। यदि समस्या छ भने समाधान पनि अवश्य छ। समाधान गर्नु छ भने आफ्नो मनोबल, हिम्मत, हौसला उच्च राख्ने प्रयत्न गर्न सक्नुपर्छ। म गर्न सक्छु, म आफूभित्रको कमजोरीलाई जित्न सक्छु भन्ने अठोट मनमा जगाउनुपर्छ। अरू व्यक्तिलाई जित्ने हराउने होइन, महान जित त आफूभित्रको कमजोरी, समस्या, नकारात्मक ऊर्जा, विचारलाई परास्त गर्नु हो, आफूले आफूलाई जित्नु हो। भनिन्छ, master your mind, self discipline begins with the mastery of your thoughts. प्रकृतिसँग धेरै कुरा सिक्न सकिन्छ। उदाहरणको लागि सूर्य बिहान ठिक समयमा उदाउँछ, बेलुका ठिक समयमा अस्ताउँछ। सूर्य छ त धरतीमा जीवन छ। सूर्यले अनवरत रूपमा निरन्तर आफ्नो प्रकाशले सबै ठाउँ जीवन्त तुल्याएको हुन्छ। त्यस्तै गरी हामी मानव पनि अनवरत रूपमा आफ्नो कर्म र कर्तव्य पालन गर्दै अनावश्यक कुरा र अनावश्यक भ्रममा नअल्झी आफ्नो उद्देश्य र लक्ष्यमा ध्यान दिई निरन्तर अघि बढ्नुपर्छ। अर्को कुरा याद राख्नुहोस् कि सबै व्यक्ति एकै नासको हुँदैनन्, सबैको आआफ्नै प्रकृति र स्वभाव हुन्छ। यो भन्नुको अर्थ आफूले कसैलाई पनि मानसिक, शारीरिक, मौखिक रूपमा उत्पीडन, दुरुपयोग अर्थात् हरासमेन्ट र अब्युज नगरौँ, किनकि तपाईँको आफ्नो नकारात्मक व्यवहार, बोली वचनले कसैलाई मानसिक रूपमा नराम्रो असर गर्न सक्छ, जुन घातक हो। अरूको भावना पनि कदर गर्नु, सबैलाई माया सम्मान दिन सक्नुपर्छ। माया र सद्भावले नै सबैको जीवन सुन्दर बनाउँछ। भनिन्छ, love and compassion is the best healer. यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।